दर्शकवृन्द, एसए न्युज नेपालमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द, जसरी कि हजुरहरूलाई थाहा नै छ होला, सन्त रामपालजी महाराजजीको अवतरण दिवस हो। दर्शकवृन्द, सन्त रामपालजी महाराजजीको अवतरण दिवस जसको विषयमा अहिले विभिन्न गल्ली गल्ली लगायत ठुल्ठुला सहरहरूमा तथा सोसल मिडियाको हरेक प्लेटफर्ममा सन्त रामपालजी महाराजको यो अवतरण दिवसको विषयमा जोडतोडले प्रचार प्रसार भइरहेको छ, जसको जानकारी पाउन साथ हामी अहिले यहाँ सतलोक आश्रम धनुषा मिथिला नगरपालिका 2 बेलाचापीमा उपस्थित भएका छौँ, जहाँ हामीले यहाँ विभिन्न व्यवस्थाहरू देख्ने क्रममै हामीले एउटा भण्डारा, विशाल भण्डारा घर पनि देख्यौँ, जहाँ चाहिँ हामीले यहाँ ठुलो रोटी पाक्ने मेसिनको व्यवस्था गरिएको रहेछ भनेर थाहा पायौँ। र आउनुहोस्, यहाँका विस्तृत जानकारी हामी हजुरलाई देखाउनेछौँ। यहाँ चाहिँ हामीले एकदमै सिस्टमली तरिकाले यहाँ रोटी पाकेको हेऱ्यौँ होइन। हामीले यहाँको केही जानकारी दिनु न, जस्तै कि यहाँ यो मेसिनमा चाहिँ कति बोरा, एकचोटिमा कति बोरा पिठोहरू मुस्न सकिन्छ?
यहाँ एकचोटिमा तपाईँको 30 केजी, यसमा 30 केजी हामी आँटा घुलाउँछौँ। एकचोटि त्यहाँ आँटा घुलिसकेपछि हाम्रो यहाँ अगाडि जान्छ। अनि त्यहाँ गोली निकालिसकेपछि हाम्रो त्यहाँनिर त्यसलाई डल्लो बनाउँछौँ। यहाँबाट चाहिँ हाम्रो आँटा घुलिसकेपछि यहाँनिर चाहिँ हाम्रो यसरी डल्लो बनाइन्छ। त्यो डल्लो बनाएपछि यसरी ल हेर्नुहोस्, यहाँबाट चाहिँ माथि लगेर हपरमा हालिन्छ। माथि हपरबाट कन्भर बेल हुँदै तल तल आएर पातलो पातलो भएर तल आएपछि रोटीको लागि हाम्रो बेलमा तयार हुँदै जान्छ। यहाँ चाहिँ तपाईँको रोटीको आकारको लागि हाम्रो यहाँनिर डाई हुन्छ। डाईले रोटीको आकारमा काट्दै गएपछि हाम्रो त्यहाँ तपाईँको त्यसपछि च्यानल हुँदै अगाडि गएपछि हाम्रो त्यहाँ कन्भर बेलमा अगाडि रोटीको लागि अगाडि सबै आगो बालेको हुन्छ ग्यासबाट। हो, त्यसको कन्भेयर बेलमा सबै सिकाउँदै सिकाउँदै गएपछि रोटीको आकार पुरा तयारी भएर अगाडि कन्भेयर बेल मार्फत अगाडि निस्किन्छ। हाम्रो यो चाहिँ यहाँनिर निस्किन्छ हाम्रो रोटीको आकार गुरुजीको दयाले पुरै पाकेर यहाँबाट निस्केपछि यहाँबाट उठाएर फेरि हामी यहाँनिर अगाडि मायाहरूलाई तपाईँको यहाँ घिउ लाउनलाई सबैजनालाई घिउ लाउन लगाउँछौँ। घिउ लगाइसकेपछि हाम्रो यहाँ प्याकिङमा जान्छ। प्याकिङ गएपछि तपाईँको भण्डारा घरमा जान्छ। भण्डारा घरमा गइसकेपछि चाहिँ अनि सबै सङ्गतलाई चाहिँ भण्डारा वितरण गर्ने कार्यक्रम हुन्छ। हजुर।
यो रोटीलाई चाहिँ यसरी मिलाएर राखेपछि भण्डारा घरमा लगेको पनि हामीले अहिले हेराउनेछौँ हजुरलाई। हजुर नमस्कार म्याम, हजुरको परिचय पाउन।
सत साहेब। मेरो दुर्गा दासी, काठमाडौँ जिल्लाबाट।
काठमाडौँ जिल्लाबाट यति टाढा सतलोक आश्रम धनुषा के का लागि आउनुभयो?
सेवाको लागि आएको।
सेवाको लागि आउनुभयो होइन? केही पैसा पनि दिन्छ कि हजुरलाई?
होइन, निःशुल्क हो।
निःशुल्क सेवा गर्न आउनुभयो।
हजुर।
अनि यो कसले सञ्चालन गर्नुभयो र यो कार्यक्रम?
हाम्रो गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज गुरुले।
हजुरहरू यहाँ आउनुहुन्छ, निःशुल्क सेवा गर्नुहुन्छ, केही लाभ प्राप्त हुन्छ र हजुरहरूलाई?
हाम्रो जति पनि कुकर्म र पापहरू नाश हुन्छ र मोक्ष प्राप्तको लागि हामी यहाँ सेवामा आएको उपस्थिति भएका छौँ।
हस्त, जानकारीको लागि धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, अहिलेसम्ममा हामीले हजुरलाई यहाँका रोटी बनाउने व्यवस्थाको पुरा प्रक्रिया हजुरलाई देखायौँ र यहाँ चाहिँ हामीले यो पनि देख्यौँ कि यहाँ सरसफाइ र व्यवस्थालाई विशेष ध्यान, विशेष महत्त्व दिएका छन् र यहाँ यो सतलोक आश्रम धनुषामा चाहिँ यस्तो यस्तो थुप्रै व्यवस्थाहरू, थुप्रै कार्यक्रमहरूको आयोजना गरिएको छ। त्यसैले अझ थप कार्यक्रम, अझ थप व्यवस्था यहाँको हेर्नको लागि हेरिरहनुहोस् एसए न्युज नेपाल। धन्यवाद।